येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 7 गते भदौ 2081 साल शुक्रबार, अङ्ग्रेजी 23 तारिक अगस्त महिना 2024 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। जस्तो वचन बाई फेथ एभान्जेलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। यहाँहरूलाई दिनको सुरुवातको साथसाथै परमेश्वरको वचनको पनि सुरुवात हामी गर्दै आएका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि र समयको लागि, सुन्दर बिहानीको लागि, एक दिनको आयु परमेश्वरले हामीलाई थप दिनुभएको लागि। र आज विशेष यहाँको मानिसहरू जब हामी हेर्दै जान्छौँ, निराश, हताश अनि दुःखी भएको कारण चारैतिर हामी देख्दै आएका छौँ। यो संसारको परिस्थितिले गर्दाखेरि मानिसहरूले आफ्नो कतिवटा निराश हताशका कुराहरू जिउन परिरहेको छ। परिवारमा समस्या, विभिन्न घरमा समस्या अनि रुपियाँ पैसाको समस्या, कामको समस्या इत्यादि इत्यादि कुराहरू आज हामी यो संसारमा देख्न पाइरहेका छौँ। तर परमेश्वरको वचनले हामीलाई यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 105:37 मा यसरी भन्छ, उहाँले सुन र चाँदी सहित इस्राएलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलमध्येको कसैले पनि ठोक्कर खाएन। यो पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। त्यहाँ जब यो आजको जुन चाहिँ वचनको शीर्षक छ, बलियो हुनु, बलियो हुनु। अनि यहाँ मोशाले इस्राएलीहरूलाई जब मिश्र देशबाट निकालेर लिएर आउँदै थिए, त्यतिखेर कतिवटा समस्या झेल्न परेको थियो, कतिवटा परिस्थितिहरू झेल्न परेको थियो, कतिवटा बाधाहरू उनीहरूको जीवनमा आएको थियो, कतिवटा कमजोरीपनाहरू उनीहरूको जीवनमा आएको थियो र उनीहरूको हृदय शोकित भएको थियो हो। तर पनि परमेश्वरले उनीहरूलाई साथ दिएर बलियो बनाएर उनीहरूलाई अगुवाई गर्नुभएको थियो। अनि भजन सङ्ग्रह 84:7 पदमा यसरी लेखिएको छ, तिनीहरूले बलमाथि बल प्राप्त गर्छन् जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन, हैन। र यो कुरो हरेक मान्छेको हरेक जीवनको हरेक कुनाहरूमा के छ भन्दाखेरि समस्या, परिस्थिति इत्यादि कुराहरू हामी देख्न पाइरहेका हुन्छौँ। त्यही भएर लुकाको किताब 6 अध्यायको 48 पदमा यसरी लेखिएको छ, हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जल प्रवाह उर्लिआएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। यहाँ एउटा घरको बारेमा बताइएको छ, एउटा फाउन्डेसनको बारेमा बताइएको छ हो। अनि जब मानिसले घर बनाउँछ, त्यतिखेर राम्रो फाउन्डेसन गरेर बनाएको हुन्छ। अनि चाहे उसको जीवनमा, उसको त्यो घरमा जुनसुकै तुफानहरू आए तापनि, समस्याहरू आए तापनि, कठिनाइहरू आए तापनि, चाहे जेसुकै आए तापनि कुनै कुराले पनि के गर्न सक्दैन, त्यो घरलाई हल्लाउन सक्दैन। आज विश्वासको फाउन्डेसन, विश्वासको जग चाहिँ आज हामीले बलियो बनाएर राख्न खाँचो छ। अनि त्यसै गरी आज हामी हाम्रो जीवनमा पनि विश्वासको जग चाहिँ बलियो बनाएर राख्न खाँचो छ। अनि यहुदाको 20 पदमा यसरी भनेको छ, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर। यहाँ भन्न खोजेको कुरो चाहिँ के हो त, विश्वासमा तिमीहरू दृढ हुँदै जाओ, बलियो हुँदै जाओ भनेर यहाँ भनिएको छ। त्यसो हुँदाखेरि आज विश्वासमा बलियो हुनु, विश्वासमा दृढ बन्नु, विश्वासमा मजबुत बन्नु आज क्रिस्चियनहरूको, इसाईहरूको ठुलो एउटा कर्तव्य बन्दछ। अनि त्यही भएर रोमीको 4 अध्यायको 19-20 पदमा यसरी लेखिएको छ। रोमी 4 अध्यायको 19-20 पदमा, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन।
तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। यहाँ हामीले के कुराहरू देख्छौँ भन्दाखेरि अब्राहम र साराको विश्वासको कुराहरू हामी यहाँ देख्दछौँ। उनीहरूको मन, उनीहरूको विचार निराश हुनुपर्ने कुराहरू थियो। बुढेसकाल भइसकेको, 100 वर्ष पुगिसकेका थिए। उनीहरूको कोखमा कुनै बालक बच्चा पैदा भएको थिएन। तर एउटा विश्वासको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई के गर्नुभयो, एउटा सन्तान उनीहरूलाई दिनुभयो। हो, त्यही भएर जब हिब्रू 13को 9 पद जब हामी पढ्छौँ भने, विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धी विधिहरू होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। अनि यहाँ चाहिँ के भनिएको छ भने हृदयलाई चाहिँ सुदृढ पार्नु, हृदयलाई चाहिँ बलियो पार्नु भन्ने कुरा बताएको छ है। अनि हाम्रो हृदय संसारका कतिवटा रीतिथिति, समस्या, परिस्थितिले गर्दाखेरि हामी निराश भएका हुनसक्छ, हताश भएको हुनसक्छ। तर आज हामी सुदृढ भएको, बलियो भएको परमेश्वर चाहनुहुन्छ। अनि पहिला पत्रुसको 2:11 यसरी भन्छ, पहिला पत्रुस 2 अध्यायको 11 पदमा यहाँ यसरी लेखेको छ, प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग बस है। हाम्रो शरीरलाई, हाम्रो आत्मालाई घात गर्ने कतिवटा कुराहरू हुन्छन्, त्यो सबै कुराहरूबाट तिमीहरू के बस, अलग बस भनेर भनिएको छ हैन। त्यही भएर भजन सङ्ग्रहको किताब 18:39 भजन सङ्ग्रह 18:38 के भनेको छ भन्दाखेरि 37 यसरी भन्छ, मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेट्टाएँ, तिनीहरू संहार नहुन्जेल म फर्किन। 18:38 हैन। अनि त्यही भएर जब हामी यहाँ हेर्छौँ भने परमेश्वरको वचन बाइबलमा हामी बलियो हुन खाँचो छ, हामी असल काम गर्न खाँचो छ, हामीले प्रभुको महिमा गर्न खाँचो छ, हामी प्रभुमा दह्रो भएर खडा हुन खाँचो छ। अनि निराश भएर, हताश भएर हामी बस्दैन, तर ख्रिस्टमा हामी दह्रो हुन खाँचो छ र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। अनि पहिला कोरिन्थी 15:58 भन्छ, तिमीहरूको परिश्रम कहिले पनि व्यर्थ जाने छैन है, तिमीहरूको परिश्रम कहिले व्यर्थ जाने छैन। जब हामी मेहनत गरिरहन्छौँ भने परमेश्वरले हामीलाई त्यसैमा प्रशस्त आशिष हामीलाई थप्दै जानुहुनेछ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, जतिजनाले तपाईँका वचनहरूलाई सुने, मनन गरे, सबैमा तपाईँ प्रभुले आशिष दिनुभएको होस्। हताश भएका हृदयहरूलाई, निराश भएका हृदयहरूलाई तपाईँ प्रभुले बलियो बनाउनुहोस्। दुर्बल कमजोर हृदयहरूलाई तपाईँ प्रभुले सहायता गरिदिनुहोस्, साथ दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँ प्रभुले अनुग्रह गरिदिनुहोस्। माग्छौँ येशूको नाममा, आमेन।